पनि यहाँहरूले एक हिसाबले लबिङ निश्चय पनि गरिसक्नु भएको छ। अहिले हामीले सुनचाँदी व्यवसायको क्षेत्र मात्रै नहोस्, देशको विभिन्न पेसा व्यवसाय, उद्यमशीलताको र कृषि पशुदेखि सबै क्षेत्रहरूमा अहिले हामीले एउटा सहज रूपमा राष्ट्रिय रूपमा आफ्ना उद्देश्य अनुसार जीवनयापन गर्न पर्ने, चल्न पाउने उद्देश्य अनुसार सबै काम सहज रूपमा गर्न पाउने त्यति स्थिति बनिसकेको छैन। योभन्दा ठिक एक वर्ष पहिला विदेशी मुद्रा सञ्चित जम्मा 6.5-7 अरब देशमा भएर 6 महिनाको लागि पनि विदेशबाट आयात गर्न नपुग्ने गरी मुलुक टाट पल्टिने अवस्थामा पुगेको थियो। तपाईँ हामी यही देशमा थियौँ त्यति बेला, हामी यो समाचार हामीले सुनिरहेको थियौँ। अब श्रीलङ्का भयो, अब तुरुन्त श्रीलङ्का हुन्छ भनेर यस्तो बिजोग थियो, त्यस्तो डरलाग्दो अवस्था थियो र यति ठुलो निराशा, भ्रष्टाचार र मुलुक अब टाटै पल्टिने हो कि अर्थतन्त्र अब ढल्ने सङ्घारमा देशमा भाग्न पर्ने अवस्था आउँछ, के हुन्छ भन्ने त्यो अवस्थामा यो मुलुकलाई देशको सबैभन्दा ठुलो जनमत ओगटेको नेपाली कङ्ग्रेस र नेकपा एमाले अब हाम्रो 8 वर्ष भइसक्यो। यो संविधान हामीले अब संविधानमा पनि केही कमी कमजोरीहरू भेटिए, त्यसकारणले यो कमी कमजोरीलाई करेक्सन गर्न संविधान समेत संशोधन गर्नुपर्छ। त्यसको लागि एउटा बलियो राष्ट्रिय सरकार निर्माण गर्नुपर्छ र त्यो चाहिँ नेपाली जनताकै बलबुतामा यहाँ कसैसित सल्लाह लिएर दायाँ बायाँ उत्तर दक्षिण गरेर सल्लाह परामर्शमा कम्फर्टेबल सरकार बनाउने होइन कि यही देशका जनताले ऐमत दिएर चुनेका प्रतिनिधिहरूको बलमा दुई तिहाईको सरकार बनाएर यो काम गरेर अगाडि जान सकिन्छ भन्ने सल्लाहले यो गठबन्धन आएको र यो सुशासन र सर्भिस डेलिभरी, सुशासन र सर्भिस डेलिभरीमा जुन गुनासो भइरहेको छ, आम दाजुभाइ दिदीबहिनीहरूको जनगुनासो जुन सुनिएको छ, यसलाई करेक्सन गर्ने, संविधान संशोधन गर्ने र एक हिसाबले जुन राजनीतिक क्रान्ति सम्पन्न भइसकेको छ, अब मुलुकलाई एउटा आर्थिक समृद्धिको दिशातर्फ लैजाने उद्देश्यले यो सरकार आएको र केही महिनापछि नेपाली कङ्ग्रेसको सभापति फेरि सरकारमा आउनुहुनेछ र बाँकी कामहरू 84सम्म निर्बाध रूपमा अगाडि बढ्नेछन् र एउटा समृद्धिको यात्रालाई तलमाथि गर्न नसक्ने गरी अहिले भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएका जुन संवैधानिक कमी कमजोरीहरू छन् त्यसलाई संशोधन गरेर एउटा मुलुकलाई समृद्धि दिने बाटोमा अगाडि लैजाने त्यो ठुलो उद्देश्य बोकेर यो सरकार आएको छ। उहाँहरूका गुनासा थिए सम्बोधन भए, कर्मचारीका गुनासा थिए सम्बोधन भए, अरू पक्षहरू पनि सरकारले के गरेको छ, बोलाएको छ, कुरा गरेको छ, ती विषयलाई सम्बोधन गर्दै गएको छ। देशको अवस्था बलियो भएन, हामी नेपाली बलिया हुने हो। त्यसकारण हाम्रो मुलुकले ठेक्न सक्ने, गर्न सक्ने कुरामा हामीले सरकारसितबाट लिन पर्ने कुराको लागि पनि सङ्घर्ष गर्नुपर्छ र देशको अवस्थालाई पनि हामीले मध्यनजर गर्न जरुरी छ। म यहाँ मैले त आज मात्रै 11 बजे खबर पाएको, हाम्रो अध्यक्षज्यूको पारिवारिक कारणले यहाँ उपस्थित हुन नसक्ने भएपछि उहाँले मलाई जान भन्नुभएको भएर म यहाँ आएँ। हामी सल्लाह पनि गरेका छौँ। नेकपा एमाले रूपन्देहीले तपाईँहरूको जुन माग छ यो सुनलाई विलासिताको वस्तुमा राख्न हुन्न, ट्याक्सहरू अलिकति बढी भयो, 2% लगाएको छ, तर उपभोक्ताले पाउँदा 6% 8% पुगेको छ। यी जे जे कुरा मिलिरहेको छैन, जुन जुन विषयवस्तुहरू तपाईँहरू सरकारले फिर्ता लिइदियोस् भन्ने चाहनुहुन्छ। अब यो बाटोमा आन्दोलन गरेर भन्दा नि सरकारसित द्विपक्षीय वार्ता गरेर यो विषयलाई समझदारीपूर्ण ढङ्गले सम्झाउनुपर्छ। राज्यको कति क्षमता छ दिन सक्ने, तपाईँहरूको कति उहाँहरूलाई कन्भिन्स गरेर यो व्यवसायिका मर्कामा सरकार पक्षलाई कन्भिन्स गरेर हामी यो विषयलाई एउटा शान्तिपूर्ण ढङ्गले वार्ताको माध्यमबाट टुङ्गाउन सकिन्छ। म यहाँलाई नेकपा एमाले रूपन्देहीको तर्फबाट यही हार्दिक सुझाव पनि दिन चाहन्छु र नेकपा एमाले रूपन्देहीले यो रूपन्देही सुनचाँदी व्यवसायी सङ्घ र रूपन्देहीका सबै पालिकाका सुनचाँदी व्यवसायी सङ्घले जुन उठाउनुभएका सुनचाँदी व्यवसाय सम्बन्धी सुनलाई विलासिताको वस्तुमा राख्ने 13% भ्याट, यो हिराको जडित गहनामा 13% भ्याट लगाउने जति कुराहरूमा तपाईँहरूले असहमति राख्नुभएको छ, यो असहमति राखेका कुरालाई गम्भीरतापूर्वक सकारात्मक रूप ढङ्गले लिएर गम्भीरतापूर्वक यसलाई प्राथमिकता साथ यसलाई हेरिदिनु हुन हामी रूपन्देही जिल्लाको तर्फबाट माननीय अर्थमन्त्रीज्यू, हाम्रो आदरणीय नेता उहाँलाई विष्णु प्रसाद पौडेलज्यू, उहाँलाई रूपन्देही जिल्लाको तर्फबाट हामीले अनुरोध गर्दै तपाईँहरूको मागमा एकबद्धता जनाउने प्रतिबद्धता सहित पूर्व राजनीतिक दलका साथीहरूले भन्नुभएका जति सबै राम्रा कुराहरूप्रति पनि समर्थन जनाउँदै तपाईँहरूको मागको पूर्ण सफलताको शुभकामनामा साथै रहने प्रतिबद्धता पुनः दोहोऱ्याउँदै मेरो भनाइ।